अहिले भर्खरै एउटा साथीसँग इमोसनल डिस्कसन भएको थियो। अनि उहाँले चाहिँ अब भनौँ न एउटा नेपालको एपिडेमिक जस्तो सिचुएसनको कुरा गर्दै हुनुहुन्थ्यो, जहाँ चाहिँ सहरमा, काठमाडौँमा, अरू सहरहरूमा, गाउँहरूमा चाहिँ बुवाआमाहरू बुढाबुढी एक्लै छन्, छोराछोरी बाहिर गएर सेटल भएको छन्। अनि छोराछोरीले चाहिँ वास्ता गरेनन्, बाउआमा अब बिरामी छन्, हेर्न आउँदैनन्, अनि उनीहरू फिजिकली त्यति केपेबल छैनन्, अनि there is no one to look after them भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। जब कि अब बुवा आमाले चाहिँ आफ्नो भयोभरको सबै इन्भेस्ट गरेका छन्, विदेश पठाउनलाई पैसा उनीहरूले हालेका छन्, पढाउनलाई। बुवा आमाले सक्दो बेस्ट लाइफ आफ्नो छोराछोरीलाई दियो, छोराछोरीले चाहिँ लास्टमा वास्ता गरेनन् बुवा आमाको भनेर। अब सबै छोराछोरी त्यस्तै हुन्छन् भन्ने छैन, सो एभ्री वान is different. तर यो पनि विचार गर्नु पऱ्यो कि छोराछोरीले eventually they fly out of the nest, उनीहरू आफ्नै परिवार हेर्नतिर लाग्छन्, प्रायोरिटिजहरू चेन्ज हुँदै जान्छ। र बाउआमाले पनि आफ्नो भयोभरको सबै कुरा चाहिँ छोराछोरीमै इन्भेस्ट गर्न भएन, आफ्नो लागि पनि केही छुट्याउनु पऱ्यो होइन। सम्पत्ति चाहिँ सबै कुरा, इन्भेस्टमेन्ट सबै कुरा चाहिँ छोराछोरी नै भनेर गर्न भएन। एकअर्कासँग भ्याकेसनमा जानु पऱ्यो। बुढाबुढीले पनि पछि गएर छोराछोरी चाहिँ विदेश गइसकेपछि फिल लोन्ली होइन, एकअर्काको कम्पेनियनसिप इन्जोय गर्न सिक्नु पऱ्यो। It's practice, it's habit. तपाईँको लाइफ नै छोराछोरी भनेर बित्या छ, तपाईँ खालि छोराछोरीकै वरिपरि दौडेर घुमेर बिताइरहनु भएको छ भने पछि छोराछोरी गएपछि त्यो भोइड एकदम ठुलो हुन्छ फुलफिल गर्नलाई। अनि त्यही भएर सबै कुरा छोराछोरी नै हो भनेर आफ्नो त्यो माइन्डसेट बनाउनु पनि सायद त्यति प्रोडक्टिभ हुँदैन। र आफूलाई प्रिपेयर पनि गर्नु पऱ्यो कि तपाईँको फ्युचर सेल्फलाई कसरी इन्डिपेन्डेन्ट बनाउने, तपाईँले कसरी आफूलाई फिजिकल्ली रेजिलियन्ट बनाउन सक्नुहुन्छ, वर्कआउट गर्नु पऱ्यो होइन, एक्सर्साइज गर्नु पऱ्यो, मेन्टल एक्सर्साइजेसहरू गर्नु पऱ्यो, माइन्डफुलनेस प्र्याक्टिसेसहरू गर्नु पऱ्यो, इमोसनली रेजिलियन्ट हुनु पऱ्यो, फाइनेन्सियली रेजिलियन्ट हुनु पऱ्यो, ताकि तपाईँले आफ्नो बुढेसकालको लागि पनि यो प्लानिङ समथिङ के, नत्र तपाईँले यति ठुलो भोइड हुन्छ कि you cannot fulfil it र पछि गएर you just feel sad for yourself. त्यो गलत होइन होला, तर that's not useful. त्योभन्दा त बरु अहिले प्लान गर्दा हुन्छ। अनि it's never too late. तपाईँ 40 वर्ष पुग्नुभयो, 50, 60 जति पुग्नु भएको छ, start now physically financially independent हुनलाई। र त्यो बाहेक अरू सल्युसन चाहिँ मैले देख्दिनँ। आफूलाई आफूलाई स्ट्रङ बनाउने, रेजिलियन्ट बनाउने, तपाईँको माइन्डसेटमा नै काम गर्ने हो। अरू अरू त्यति इफेक्टिभ सल्युसन्सहरू छैन।